पार्टीको अनुमति बिना त हैन, अनुमति नदिकन अथवा पार्टीलाई जानकारी नगराइकन सांसद त विदेश जाने कुरा त भएन। पञ्चायतको समयमा तत्कालीन सरकारहरूले गम्भीरता देखाएन, भारतलाई चिडाउन हुन्न है भनेर गम्भीरता नदेखाएको कारणले कालापानीमा आजको मितिसम्म पनि भारतीय सेना छ। प्रधानमन्त्रीजीले त एकदम गम्भीरताका साथ त यो विषयलाई लिइहाल्छ। एउटा सामान्य कुरा चाहिँ नि सँग जोडिँदा विवाद आउँदाखेरि मन्त्रीलाई त हटाइदिनु भयो, आफैले मन पराएर ल्याएको गृहमन्त्रीलाई पनि अहिले हैन एउटा छानबिन भइरहेको कारणले गर्दा उहाँलाई पनि क्याबिनेटबाट चाहिँ हटाइदिनु भयो। भनेपछि त यो विषय त झन् अझ यी विषयहरूभन्दा पनि गम्भीर हो यो विषय। फेरि कस्तो संयोग हैन, समाचार पनि आउनु, अब उहाँ पनि अहिले विदेशमा जानु। हिउँदमा 10,000 क्युसेक र बर्सातमा 2 लाख क्युसेक पानी बग्दो रहेछ। हामीले पाइरहेछौँ कति? हिउँदमा 800, बर्सातमा 2300। हेर्नुहोस् त, यही नै चाहिँ नि असमान सन्धि छ कि हाम्रो। 78% पानीमा आधिपत्य भारतको छ। हेर्नुहोस्, 78% समान हुनुपर्ने होइन पनि।
महाकाली सन्धि साझा हो, पानी आधा आधा हो भनेर भाषण गरेका नेताहरूले त हामीले अहिले पनि सुनिरहेछौँ कानमा।
हेर्नुहोस्, अहिले पनि सुन्छौँ, सरकार जसले चलाउँछ उसले पनि आफ्नो अनुकूलको बढी खोज्छ होला नि त, होइन?
हिजो पनि त्यही त भएको थियो,
हिजो पनि त्यही हो नि, सबै त्यही हो। हिजो पनि 1594वटा नियुक्ति खारेज भयो। के त्यो उहाँहरू नै चाहिन्छ भनेर हिजो चाहिँ नि प्रक्रियागत नियुक्ति चाहिँ नि पाएकाहरू चाहिँ होला नि त, होइन नि, सबै दलकै त हो त।
सबै दलगत भागभन्डा भयो।
उहाँको भूमिका साह्रै साह्रै चाहिँ नि गैर जिम्मेदारपूर्ण जस्तो मलाई लाग्यो। हेर्नुहोस्, पहिलो कुरो त एक महिना नपुग्दै उहाँले चाहिँ नि राजीनामा माग्न सुरु गर्नुभयो। अहिले आएर चाहिँ नि सुकुम्बासीहरूलाई फेरि एकत्रित गरेर आन्दोलन, हेर्नुहोस्, आफै त्यसै पनि सुकुम्बासीहरू आजको डेटमा पनि पीडित हुनुहुन्छ, फेरि उहाँहरूलाई सडकमा ल्याएर थप पीडा दिने। आजभन्दा 123 वर्ष अगाडि र त्यसपछि दुईटा उच्च स्तरीय टिम चाहिँ नि धार्मिक टिम, धार्मिक गुरुहरूको, महात्माहरूको, ठुलो महात्मा, भारतको ठुलो महात्माको 123 वर्ष अगाडि भ्रमण भएको थियो त्यही बाटो।
हजुर
त्यसपछि अर्को चाहिँ नि ठुला महात्मा पनि तपाईँको मानसरोवर गए त्यही बाटो हुँदै।
हजुर,
त्यो बेला उहाँहरूले आफ्नो पुस्तकमा चाहिँ नि लेख्नु भएको छ कि हेर्नुहोस्, हामी त्यही बाटो हामी मानसरोवर जाँदाखेरि हामीले नेपाल पुलिसको चाहिँ नि चौकी, नेपाली पुलिसले वर्दी लगाएर ड्युटी गरेको र हामीलाई पनि उनीहरूले सुरक्षा दिएको चाहिँ नि हामीले नै देखेको हो भन्ने कुरा उहाँहरूले चाहिँ नि आफ्नो पुस्तकमा लेख्नु भएको छ 123 वर्ष अगाडि।
लेख्नु
हेर्नुहोस्, अब हामीले त तिरो तिरेको, नेपालीहरूले तिरो तिरेको त त्यो कुद तिरेको त उनै छ अरे, डकुमेन्ट नै छ, त्यहाँ जनगणना चाहिँ नि भएको छ, मतदाता नामावली सङ्कलन गरेको छ।
भएको छ।
त्यो बेला धेरै दस्तावेजले होइन, हाम्रो ऐतिहासिक राजनैतिक दस्तावेजले त्यो भूमि नेपालकै हो भन्ने त्यसमा कुनै दुई मतै छैन। चाहिँ प्रहरीले कहाँ ल्याउन सक्छन्?
अनि जीबी राई र त्यसो भए शेरबहादुर देउवामा के फरक पर्यो त?
के फरकै छैन नि,
जीबी राई माफिया, ठगी धन्दा वा सहकारी ठग के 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 आरोप लागे, उनी गायब भए विगत 1-1.5 वर्षदेखि 2 वर्षदेखि।
छ हो
अहिले शेरबहादुर देउवा विगत 1-1.5 महिनादेखि गायब, भागे, सब परिवार भागे
होइन। त्यो देशले चाहेन भने चाहिँ नि दिँदैन के। हेर्नुहोस्, देशले बुझाउन चाहेन भने दिँदैन नि। हेर्नुहोस्, यो सायद मलेसियामा चाहिँ नि होलान् उनी,
जीबी राई।
सायद होलान् होइन, खोइ त उहाँ त होलान्।
अनि मलेसिया नभए सिङ्गापुरमै होला नि देउवा पनि।
अब उहाँ मलेसियामा छन् भने मलेसियाको त चाहिँ नि नागरिकतै लिएर बसिसके, नागरिकता लिएको व्यक्तिलाई चाहिँ नि सहजै दिँदैन। ऊ उहाँको
भने त अप्ठ्यारो परेपछि त जीबी राई त भागे भागे, उनी नेता थिएनन्। पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे पनि देशै छोडेर भाग्नु पर्यो।
होइन, अब स्वास्थ्यको कारण देखाउनु भएको छ। विगतमा पनि त उहाँहरू गएकै हो नि।
राजनीति गरिराख्दाखेरि, प्रधानमन्त्री भइराख्दाखेरि यसरी 1.5-1.5 महिना भागेको वा उपचार गरेको त रेकर्ड थिएन पहिले।
थिएन पहिला। यति लामो समय चाहिँ नि उहाँहरू बसेको मैले पनि थाहा पाएको थिएन। हिजो तपाईँको सम्बन्ध राम्रो नरहँदै पनि संसद भवन परिसरभित्र प्रधानमन्त्रीजीले चाहिँ नि हक गर्नु भएन उहाँलाई। आफ्नै पार्टीकै रुष्ट चाहिँ नि देखिन्छ। हेर्नुहोस् न अभिव्यक्ति हर्क साम्पाङजीको
हर्क साम्पाङसँग हर्क साम्पाङ राईको पार्टीकै नेताहरू रुष्ट छन् अहिले।
पार्टीकै नेताहरूले चाहिँ यो भूमिका भएन है भनेर कता कता टिप्पणी गरेको चाहिँ मैले पनि सुनेको थिएँ। हिजोका दिनमा नेपाललाई विश्वले हेर्ने नजर अहिले चाहिँ फेरिएको छ। हिजोका जस्तो नेताहरूलाई दबाब दिँदा उनीहरूले जेमा पनि सम्झौता गर्छ भन्ने अर्थमा यसपटक भारतले नसोचे हुन्छ।
नसै हुन्छ बालेन त्यसरी चाहिँ सम्झौता गर्नेवाला छैन, हुँदैन।
हजुर, त्यसरी प्रस्तुत चाहिँ नि हुँदैन होला। प्रधानमन्त्री त मै हो नि, ममा के चिजको कमी छ र?
7 सिटले दोषी छन् भने बालेन सरकारले बाँकी राख्दैन।
बाँकी त के राख्ला? आफैले मन पराएर ल्याएको मन्त्रीलाई त अनुसन्धानको चाहिँ नि के अरे दायरामा पर्ने बित्तिकै मन्त्रीमण्डलबाट हटाइदिनु भएको छ भनेपछि त उहाँले अरूहरूलाई त त्यत्तिकै छोड्ने सवाल त हुन्न नि, किनभने पार्टीमाथि गम्भीर आरोप लाग्छ।
त्यसो भए विरोधीहरू। आदरणीय दर्शक नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै पूर्व डिआइजी केशव अधिकारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? एउटा यो समाचारले बजार तातेको छ, स्मार्ट टेलिकममा 30 अर्ब ठगी प्रकरण, जसमा चाहिँ पूर्व सञ्चार मन्त्री, आन्दोलनको उपलब्धिबाट बनेका सञ्चार मन्त्री जगदीश खरेल को नाम जबरजस्त मुछेर आएको छ।
हजुर
त्यो अनुसन्धानको घेरामा परेपछि उनी स्विजरल्यान्ड भागेको भन्ने कुरा छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
मनोजजी, हिजोबाट यो विषय निकै तातेको छ है, चर्चा पाएको छ यो विषयले धेरै।
हजुर,
त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भर्खरै होइन निर्वाचित हिजोको क्याबिनेटमा सुशीला कार्की जीको क्याबिनेटमा सञ्चार मन्त्री रहेका व्यक्तिको बारेमा होइन। अब उहाँ अब के कार्यक्रमको लागि स्विजरल्यान्ड जानुभयो त्यो त पार्टीलाई नै जानकारी होला होइन। पार्टीको अनुमति बिना त होइन, अनुमति नदिकन अथवा पार्टीलाई जानकारी नगराइकन सांसद त विदेश जाने कुरा त भएन। त्यो कुरा त पक्कै पनि बाहिर आउला, तर आज पनि समाचारहरूले यो कुरालाई निकै महत्त्व दिएर चाहिँ नि अग्रभागमा चाहिँ नि छापेको छ र बाहिर पनि आएको छ यो समाचार। अब त्यसमा त तपाईँको के छ भने सुशासनको उसमा जगमा उभिएको सरकार हो। फेरि बालेन शाहजी जबदेखि प्राइम मिनिस्टर हुनुभएको छ होइन, उहाँले चाहिँ नि एकदमै तपाईँको जनताले रुचाएका विषयहरूलाई चाहिँ नि खोतल्दै हुनुहुन्छ उहाँहरूले, अनुसन्धान होला जे होला
होइन, यो भ्रष्टाचार विरुद्ध र नीतिको लागि त निर्मम छन् नि बालेन शाह।
एकदम हो
आफ्नै विश्वासपात्र मन्त्रीहरू दुईटाको मन्त्रीबाट निष्कासन गरेका छन्।
हो, त्यही त मैले भने नि तपाईँलाई। भनेपछि त्यो विषय उहाँको बारेमा, सांसदको बारेमा कुरा उठिसकेपछि त प्रधानमन्त्रीजीले त एकदम गम्भीरताका साथ त यो विषयलाई लिइहाल्छ। एउटा सामान्य कुरा चाहिँ नि सँग जोडिँदा विवाद आउँदाखेरि मन्त्रीलाई त हटाइदिनु भयो, आफैले मन पराएर ल्याएको गृहमन्त्रीलाई पनि अहिले होइन एउटा छानबिन भइरहेको कारणले गर्दा उहाँलाई पनि क्याबिनेटबाट चाहिँ हटाइदिनु भयो। भनेपछि त यो विषय त झन् अझ यी विषयहरूभन्दा पनि गम्भीर हो यो विषय, यदि साँचो हो भने।
अनि धेरै विरोधीहरूले यसैलाई एउटा मसला बनाइरहेका छन् अहिले।
हो यो अब फेरि त्यो
यिनी पनि फेरि देश छोडेर गएका छन्।
फेरि कस्तो संयोग होइन, समाचार पनि आउनु, अब उहाँ पनि अहिले विदेशमा जानु, त्यसले गर्दा मान्छेहरूलाई एउटा समाचार एउटा के भने कुनै पनि विषय खोजी
होइन, समाचार मात्रै होइन, शङ्का पनि त गर्न पाइयो नि।
होइन पाइयो, किन नपाइयो, पायो तपाईँको। अब त्यही भएर मैले भने नि त, अब प्रधानमन्त्रीजीले अथवा पार्टीले नै, सिङ्गो पार्टीले नै त्यसलाई आए
यिनी राजनीतिमा पनि आउँदिन भन्थे, हिजो मन्त्री हुँदाखेरि चुनाव लड्दिन भन्थे, त्यो भिडियो सार्वजनिक छ, चुनाव पनि लडे, चुनाव पनि जिते।
हजुर
र यो स्मार्ट टेलिकमका सञ्चालक पक्राउ परिसकेको अवस्थामा उनले पोलिसकेको भन्ने पनि कता कता गाईगुन सुन्न सकिन्छ यिनको नाम।
हो हजुर
र 30 अरब ठगी प्रकरण, अर्थात् म फेरि चुनाव जित्छु, म सञ्चार मन्त्री बन्छु र अझ बाँकी काम गरिदिन्छु भन्ने खालका कुराहरू पनि बजारहरूमा तपाईँहरू जस्तै विश्लेषकहरूले यस्ता यस्ता थाहा पाएर बोलेको कुरा सुनिन्छ।
हजुर हजुर
अनि फेरि यिनी गएको देश भनेको स्विजरल्यान्ड, जहाँ चाहिँ नेपालका नेताहरूले अरबौँ काला धनहरू लुकाएका छन् भन्छन्।
हजुर
यो पनि त 30 अरबको सवाल छ यहाँ।
हो। एउटा मनोजजी, यो प्रकरणमा नि एकजना व्यक्तिलाई त 2-3 दिन अगाडि नै नियन्त्रणमा लिएको छ क्यारे गभर्मेन्टले होइन, नियन्त्रणमा लिएको छ।
हजुर हजुर हजुर।
अब यो व्यक्तिको बयानको आधारमा त आउला नि त कुरा होइन। अब जगदीशजीलाई जोडियो यो प्रकरणमा, किन जोडियो, उहाँको विगतमा चाहिँ भूमिका के थियो होइन, उहाँलाई जोडेर समाचार किन आयो, यो पनि निकै गम्भीर विषय छ नि त। त्यसले गर्दा सरकारले अब यो विषयलाई चाहिँ अनुसन्धानको चाहिँ विषय बनाइसकेको हुनुपर्छ पक्कै पनि। त्यसमा पनि फेरि अहिलेको सरकार जसले राम्रो कामको सुरुवात चाहिँ नि गरिरहेछ होइन, जनताको पनि अपार समर्थन चाहिँ नि पाइरहेछ, त्यस्तो सरकारले आफ्नै चाहिँ नि के अरे पार्टीभित्र निर्वाचित सांसदको बारेमा कुरा उठेपछि त होइन पक्कै पनि यसलाई चाहिँ छानबिनको
भनेपछि यिनी गलत ठहरिएमा प्रधानमन्त्री बालेन शाह निर्मम हुन्छन्।
त्यसमा त कुनै शङ्कै छ जस्तो लाग्दैन मलाई।
जस्तै तपाईँको एक प्रकारको सजाय नै हो नि। अब प्रधानमन्त्रीको शपथ लिएको 24 घन्टा नबित्दै केपी ओली रमेश लेखकहरूलाई समातेर नेपालका आजसम्म कसैले आँखा पनि लाउन नसकेका ठुला घराना शेखर गोल्छाहरूसम्मलाई पनि समातेर करापझ्याप पारेर अनुसन्धानको दायरामा लिएर आएको दीपक खड्का धेरैलाई समाते।
हो, गोल छ, हो हो
हालाकि अब संविधानले अब विभिन्न कारणले उहाँहरू सबैहरू बिस्तारै छुट्दै जानुभयो। भनेपछि विरोधीलाई मात्रै समातेका छैनन्, आफ्नै पार्टीभित्रका गृहमन्त्रीलाई पनि त पद खाइदिएका छन् नि।
हो त, हो त। भनेपछि
सामान्य आरोप लागेको मात्रै भरमा तपाईँको पूर्व श्रम मन्त्रीलाई खाइदिए, जागिर खाइदिए।
हो,
अब निशानामा जगदीश खरेल पर्न सक्छन्।
समाचार बाहिर आए जस्तो उहाँको संलग्नता पुष्टि हुने आधार अलिकति पनि आधार पायो भने त प्राइम मिनिस्टरजीले त बाँकी त कहाँ राख्नु होला र? पार्टी सभापतिजीले पनि त चाहिँ नि त्यस्ता पात्रहरू यदि हो भने तथ्य र प्रमाण उहाँको विरुद्धमा बोलिरहेको छ भने त अनुसन्धान गर्नु भनेर त पार्टीले पनि त सहयोग गर्छ नि गभर्मेन्टलाई त।
किनभने नैतिकताको जगमा बनेको सरकार छ, घोषणापत्रमै त्यही छ।
करेक्ट हो, हो त, त्यही छ, हो
रवि लामिछाने पनि प्रतिबद्धता जाहेर गरिरहेका छन्।
हो
स्विजरल्यान्ड नै किन गयो त? मानौँ न अब यो यी केपी ओली स्विजरल्यान्ड गइदिएको भए पैसा लुकाउनु गयो भन्थे नि त।
भन्थे, हो।
यिनको सवालमा पनि 30 अरबको कुराहरू बाहिर आएका छन्। कतै शङ्का गर्ने ठाउँहरू केही भन्न चाहनुहुन्छ?
यो मनोजजी होइन, शङ्का त अब गर्ने कुरा भयो। एकातिर उहाँको बारेमा समाचार बाहिर आउनु होइन, त्यसको पूर्व सन्ध्यामा उहाँ विदेशमा रहनु हो, अलि शङ्का गर्ने आधार त हुन्छ होइन। तर यहाँ के छ भन्दाखेरि कतिपय प्रसङ्गहरूमा कतिपय विषयहरूमा चाहिँ नि व्यक्ति चाहिँ नि संलग्न नहुँदा पनि समाचार चाहिँ नि बनेका छन् कि होइन। त्यसले गर्दा यो संयोग पनि हुनसक्छ वा त्यसभित्र केही चाहिँ नि हुन सक्ला। भनेपछि अब अनुसन्धानकै विषय चाहिँ नि हुने भयो अब यो।
होइन, स्विजरल्यान्डमै फेरि काम पर्नु, यहाँ काम परेको हो कि नभएको त्यो पनि सार्वजनिक छैन। तर यिनी तानिँदै गर्नु, यिनी उड्नुभन्दा पहिले देशको सञ्चालक पक्राउ पर्नु र अब म अनुसन्धानको घेरामा परेँ, योभन्दा पहिले नै यो सेटलमेन्ट भन्ने कुराहरू पनि त हुन सक्लान्।
हजुर
महत्त्वपूर्ण कुरा छ नि त यसमा।
हो मनोजजी, त्यही त। अब यो एउटा के भन्दा
यी मान्छे पत्रकार हुँदाखेरि जस्ता थिए, पत्रकार हुँदा जुन खरो दरो कसैलाई बाँकी राख्दैन थिए, जब मन्त्री भइसकेपछि यिनीमाथि धेरै प्रश्नहरू छडे, बारबार फाउन्डेसनको सदस्य भएको कुराहरू बाहिर आए, राजनीतिमा आउँदिनँ भन्थे, राजनीतिमा पनि आए, धेरै कुराहरू मान्छेले प्रश्न सोद्धाखेरिसम्म चुनावी दौरानमा भाग्नु परेको पनि भिडियोहरू सार्वजनिक भएका छन्, उत्तर दिन नसकेर।
धेरै धेरै छ, विवादहरू आएका छ।
र अहिले आएर अब स्मार्ट टेलिकमका सञ्चालक पक्राउ पर्नु र 30 अरब तपाईँको त्यहाँ हिनामिना गरेको, घोटाला गरेको कुरा सार्वजनिक हुनु, यिनी स्विजरल्यान्ड जानु।
अब हेरौँ, मैले तपाईँलाई भने नि अघि पनि जति पनि कुराहरू बाहिर आएका छन्, हजुर
दोषी छन् भने बालेन सरकारले बाँकी राख्दैन।
बाँकी त के राख्ला? आफैले मन पराएर ल्याएको मन्त्रीलाई त अनुसन्धानको चाहिँ नि के अरे दायरामा पर्ने बित्तिकै मन्त्रीमण्डलबाट हटाइदिनु भएको छ भनेपछि त उहाँले अरूहरूलाई त त्यत्तिकै छोड्ने सवाल त हुन्न नि, किनभने पार्टीमाथि गम्भीर आरोप लाग्छ।
त्यसमै विरोधीहरू यसरी आफ्नै पार्टीकाहरू भटाभट कारबाहीमा छन् अहिले, जेसुकै भने दुईवटा त कारबाहीमा गरिसकेका छन्, अरू अहिले सुकुम्बासीको सवालमा पनि धेरैको नामहरू आइरहेको छ।
हजुर
एकजना त मन्त्रीकै अहिलेकै तपाईँको पर्यटन मन्त्रीकै पनि नाम आइरहेको छ भन्ने कुरा छ होइन।
सुनिन्छ, हो
अरू सांसदहरूको पनि आएको छ, उनीहरू पनि यदि त्यो हो रहेछ भने सरकार निर्मम हुन्छ उनीहरूमाथि,
भइहाल्नु, हुनु पनि त पऱ्यो नि त, हुनु पऱ्यो, किनभने हो
किनभने विरोधीलाई चाहिँ बाँकी नराख्ने अनि आफ्नो पार्टीका सदस्यलाई चाहिँ बाँकी राख्ने यो प्रवृत्तिले त राजनीति यात्रा लामो हुँदैन।
त्यो हुँदैन हो। नै मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीले तपाईँको कसैलाई काखा कसैलाई पाखा, कसैप्रति कानुन आकर्षित, कसैप्रति चाहिँ नि प्यासिभ बस्ने त्यस्तो चाहिँ नि गर्नुहुन्छ जस्तो मलाई त अलिकति पनि चाहिँ नि शङ्का लाग्दैन मलाई त।
किनभने अब विदेशी कुटनीतिहरूले कति ठुलो पहल गरिरहेछन्, प्रेसर दिइरहेछन्।
हो
दुई दुईवटा त अमेरिकन डेभलपमेन्टहरू पनि आए, त्यो पनि प्रधानमन्त्रीले भेट नदिएको कुरा छ।
हो छ हो
डेन्जर जोनमा छन् बालेन शाह पनि भन्छन् क्या प्रधानमन्त्री बालेन शाह, किनकि विक्रम मिश्रीले भेट्न खोजेको र प्रधानमन्त्रीले लिपुलेक र लिम्पियाधुरा कालापानीको विवाद आइरहेको बेलामा उनले भेटै नदिएको, पहिले यो समस्या समाधान गरेको गर अनि मात्रै भन्ने खालको आशय रहेको भन्ने पनि सुनिन्छ।
हो। अब परराष्ट्र नीति तपाईँको बालेन सरकार होइन सन्तुलित कूटनीतिबाट अगाडि बढ्ने जस्तो सङ्केत उहाँहरूले गरिसक्नु भएको छ।
हजुर
त्यो भनेको के भन्दाखेरि हिजोका सरकारहरूले जस्तो परराष्ट्र नीति चाहिँ नि अपनाएको थियो त्यो परराष्ट्र नीतिमाथि नै टेकेर होइन विभिन्न देशसँग चाहिँ नि तपाईँको सम्बन्ध राख्ने, सम्बन्ध सुधार गर्ने होइन भन्ने नै नीति चाहिँ नि लिएको देखिन्छ अहिलेको सरकारले। अब जहाँसम्म चाहिँ नि विक्रम मिश्रीको कुरा आयो, परराष्ट्र सचिव यही महिनाको लास्टमा आउने कुरा थियो होइन, उहाँको चाहिँ नि भ्रमण चाहिँ नि अन्यल भयो क्यारे अहिले होइन, स्थगित भयो भन्ने पनि आएको छ।
हजुर
त्यो पनि कुन बेला भन्दा यो अहिले चीन र भारतले हाम्रै भूमि भएर नेपालको सहमति नलिकन, नेपाललाई जानकारी नगराइकन होइन तपाईँको व्यापारको लागि चाहिँ नि एउटा मार्ग चाहिँ नि खोल्ने भन्ने कुरा आएको छ होइन।
हजुर
त्यो त नितान्त नेपालको भूमि हो त्यो होइन। हिजोका दिनमा पञ्चायतको समयमा तत्कालीन सरकारहरूले गम्भीरता देखाएन, भारतलाई चिडाउन हुन्न है भनेर गम्भीरता नदेखाएको कारणले कालापानीमा आजको मितिसम्म पनि भारतीय सेना छ होइन। त्यो बेलामा भारतको परराष्ट्र मन्त्रीले र परराष्ट्र सचिवले परराष्ट्र मन्त्री स्वरण सिंह र तपाईँको परराष्ट्र सचिव तपाईँको टिएन कौल, यी दुईजना चाहिँ पोजिटिभ थिए। हेर्नुहोस्, हाम्रो दूत जुन दिल्लीमा बस्नुहुन्थ्यो नि त्यो बेला, राजदूत हाम्रो होइन, उहाँहरूसँग कुरा गरेर सरदार यदुनाथ खनाल परराष्ट्र सचिव हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गरेर तपाईँहरूको र हाम्रो बिचमा जे जे कूटनीतिक के अरे जे जे समस्या छ, सीमा सम्बन्धी समस्या होला, ए आर्मीकै चाहिँ नि छ त्यो कालापानीवाला होइन, त्यो सबै के के समस्या छ हामीहरू चाहिँ नि सुल्झाम। त्यो बेला त अझ कालापानी पनि होइन, जुन 17वटा पोस्ट राखेको थियो नि यहाँ तपाईँको ताप्लेजुङदेखि हो, ताप्लेजुङदेखि टिङ्करसम्म होइन, त्यो 17वटा पोस्ट त त्यही भारतीय विदेश मन्त्री र विदेश सचिवको चाहिँ पहलतामा चाहिँ हटेको।
नेपालमा चाइनाको बोर्डर।
हेर्नुहोस्, त्यसको लागि सरदार भीमबहादुर पाण्डे, यदुनाथ खनालहरूको चाहिँ भूमिका अतुलनीय छ। हेर्नुहोस् होइन, त्यो बेलामा त्यस्तो अनुकूल वातावरण चाहिँ नि हुँदाखेरि हामीले गम्भीरता देखाएनौँ, भारतलाई नचिडाउँ। हेर्नुहोस् है, अब अहिले हाम्रो राजदूतको परराष्ट्र मन्त्रीसम्म त्यो बेला चाहिँ नि त्यस्तो सहजता थियो। अहिले त हामी साउथ ब्लकको कर्मचारी लेभलभन्दा माथि नै हामीहरू उठ्न सकेका छैनौँ, हो कि होइन? त्यो अवस्था छ हेर्नुहोस्। त्यसले गर्दा अब अहिले अलि भ्रमण चाहिँ अन्यल भए जस्तो लाग्छ। अब यो भित्री कुरा के हो है, फेरि परराष्ट्र मन्त्रालयले तयारी नपुग्या भएर अहिले
अनि एकपछि अर्को कूटनीतिक पत्र पठाइरहेछ सरकारले, नयाँ सरकार बालेन सरकारले।
हो। अब के हुन्छ भने नि मनोजजी, अब परराष्ट्र मन्त्रालय थ्रु सरकारले कसरी यो कुरा अगाडि बढाइरहेछ त्यो त तपाईँलाई पनि थाहा हुन्न, हामीलाई पनि थाहा हुन्न। हामीले त यो समाचार आएको समाचारलाई विश्लेषण गरेर हेर्ने हो होइन, बोल्ने हो होइन। त्यसले गर्दा भित्री रूपमा पनि धेरै प्रयासहरू चाहिँ नि भएका हुन सक्छन्।
यो G2G तपाईँको गोप्य रूपले डिप्लोमेट मिटिङ मार्फत यो सुल्झाउनु पर्ने कुरालाई चाहिँ प्रेस रिलिज मार्फत आएर पनि इन्डिया झस्केको हो कि? किनकि यो अन्तर्राष्ट्रियकरण भयो भने त भोलि इन्डिया अप्ठ्यारोमा पर्न सक्छ भन्ने कुरो।
यो हो, यो अन्तर्राष्ट्रियकरण गर्ने बित्तिकै हामीसँग ऐतिहासिक दस्तावेजले नै होइन कालापानीको भूमि त नेपालकै हो भन्ने चाहिँ नि ठहर छ। तपाईँलाई म जानकारी गराउँ, आजभन्दा 123 वर्ष अगाडि र त्यसपछि दुईटा उच्च स्तरीय टिम चाहिँ नि धार्मिक टिम, धार्मिक गुरुहरूको, महात्माहरूको, ठुलो महात्मा, भारतको ठुलो महात्माको 123 वर्ष अगाडि भ्रमण भएको थियो त्यही बाटो।
हजुर
त्यसपछि अर्को चाहिँ नि ठुला महात्मा पनि तपाईँको मानसरोवर गए त्यही बाटो हुँदै।
हजुर
त्यो बेला उहाँहरूले आफ्नो पुस्तकमा चाहिँ नि लेख्नु भएको छ कि हेर्नुहोस्, के अरे मैले त्यो नामै भुलेँ, त्यो दुईटा किताबको नाम छ। त्यो किताबमा उहाँहरूले के उल्लेख गर्नुभएको छ भने त्यो महन्तहरूले चाहिँ नि हामी त्यही बाटो हामी मानसरोवर जाँदाखेरि हामीले नेपाल पुलिसको चाहिँ नि चौकी, नेपाली पुलिसले वर्दी लगाएर ड्युटी गरेको र हामीलाई पनि उनीहरूले सुरक्षा दिएको चाहिँ नि हामीले नै देखेको हो भन्ने कुरा उहाँहरूले चाहिँ नि आफ्नो पुस्तकमा लेख्नु भएको छ 123 वर्ष अगाडि।
लेख्नु
हेर्नुहोस्, अब हामीले त तिरो तिरेको, नेपालीहरूले तिरो तिरेको त त्यो कुद तिरेको त उनै छ अरे, डकुमेन्ट नै छ, त्यहाँ जनगणना चाहिँ नि भएको छ, मतदाता नामावली सङ्कलन गरेको छ त्यो बेला।
भएको छ।
भनेपछि धेरै दस्तावेजले होइन, हाम्रो ऐतिहासिक राजनैतिक दस्तावेजले त्यो भूमि नेपालकै हो भन्ने त्यसमा कुनै दुई मतै छैन। तर के भन्दाखेरि 1954 को भारत र चिनको एउटा के अरे त्यो बाटो भएर चाहिँ नि के अरे व्यापार गर्ने भन्ने एउटा सम्झौतालाई नै आधार बनाएर चाहिँ नि ढिप्पी गरिरहेछ हेर्नुहोस् भारतले। त्यसले गर्दा अहिलेको मलाई के लाग्छ भन्दाखेरि कूटनीतिक नोटहरू, पत्राचार, परिपत्रहरू यस्तो गर्नुभन्दा नि, हुन त यो पनि तपाईँको कूटनीतिको एउटा मर्यादा होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर पनि आम्ने सामने डायलग गरेर नै यो समस्या चाहिँ नि समाधान गर्नुपर्छ जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्,
अब त्यसमा त भारतको त सधैँ हेपा प्रवृत्ति देखिएको छ।
हो एकदम भारतको त
नेपाल सरकारले कोसिस पनि नगरेको होइन, तर उनीहरूले व्यवस्था गर्दै आइरहेको अवस्थामा।
हेर्नुहोस् न, अहिले हुन त पानी जुन टनकपुरवाला छ नि इस्यु, महाकालीवाला इस्यु, हुन त भारतलाई त मात्रै दोष दिन त भएन, हाम्रै नेताहरू पनि त्यो बेलामा चुके होइन।
हजुर,
हिउँदमा मनोजजी, हिउँदमा चाहिँ नि ब्यारेजहरूबाट हिउँदमा 10,000 क्युसेक र बर्सातमा 2 लाख क्युसेक पानी बग्दो रहेछ। हामीले पाइरहेछौँ कति? हिउँदमा 800, बर्सातमा 2300। हेर्नुहोस् त, यही नै चाहिँ नि असमान सन्धि छ कि हाम्रो। 78% पानीमा आधिपत्य भारतको छ हेर्नुहोस्, 78%।
समान हुनुपर्ने होइन। त्यसले गर्दा भारतले त जहिले पनि हेर्नुहोस्,
महाकाली सन्धि साझा हो, पानी आधा आधा हो भनेर भाषण गरेका नेताहरूले त हामीले अहिले पनि सुनिरहेछौँ कानमा।
अहिले पनि सुन्छौँ 78% पानी गइरहेछ उता
त्यही महाकाली सन्धि भएपछि चाहिँ लिम्पियाधुरा लिपिलेका कालापानीमा भारतीयको चाहिँ दाबी बढेको हो पनि त भन्छन् नि।
भन्छन्। हो, एकदम हो नि। अनि किनभने मुहानलाई नै, काली नदीको मुहानलाई नै उनीहरूले चाहिँ के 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 निर्धारण,
2053 साल असोज 4 गते भएको। यस विषयमा बालेन सरकारले जुन किसिमको अडान राखेको देखिन्छ,
हजुर
अब उता अझ तीव्रता दिएको देखियो चाइना र भारतले त्यो बाटोलाई, होइन, रोकेको छैन कि अझ आक्रामक रूपले जाने जस्तो देखियो।
हो हो। उसले हेर्नुहोस् न, अहिले हिजोका दिनमा त चिनसँगको भारतको सम्बन्ध राम्रो थिएन नि होइन, हामीलाई थाहा छ नि। बेला बेला यो अवस्था अनुसार कहिले शत्रुता कहिले मित्रता यो भइ नै रहन्छ होइन विश्व राजनीतिमा। जस्तो चिनसँग राम्रो सम्बन्ध थिएन, अब अहिले आएर अलिकति सुधारिएको अवस्था छ। त्यो पनि के भन्दाखेरि अमेरिकाले भारतलाई गरेको व्यवहारको कारणले गर्दा अलिकति होइन यो चाहिँ नि अहिले चिनसँगको भारतको सम्बन्ध अलि नजिकेको छ। उसले त्यो एरिया छोड्नै चाहन्न। किन छोड्न चाहन्न भन्दा कालापानीमा जहाँ बसिरहेछ नि त्योभन्दा 10 किलोमिटर माथि पुगेपछि सैन्य गतिविधि चिनहरूको त्यहाँको त्यो रणनीतिक सबै चिजहरू चाहिँ नि देखिन्छ। हेर्नुहोस् त्यहाँको गतिविधि, चिनको उसको छिमेकी उत्तरतिरको गतिविधिहरू राम्रैसँग चाहिँ नि निहाल्न सकिन्छ अरे अहिले बसेको ठाउँबाट 10 किलोमिटर माथि गयो भने। भनेपछि त्यस्तो रणनीतिक ठाउँ भारतले छोड्छ त? उसले यो पत्राचारको हिसाबले त चाहिँ छोड्ने त सम्भावना मैले देख्दै देख्दिनँ। त्यसले गर्दा सरकारले अलिकति गम्भीरताका साथ होइन, अब अहिले नयाँ सरकार हो होइन, नयाँ सरकारसँग चाहिँ नि भारतले पनि सम्बन्ध राम्रो राख्न चाहिँ नि चाहन्छ। किनभने भारतको र चिनको चिन्ता भनेकै नेपालको भूमि गलत ढङ्गबाट चाहिँ प्रयोग नहोस् कि अन्यले अरू स्वार्थ त चाहिँ नि के छ र भनौँ न।
नहोस् भन्ने,
अहिले त्यसै पनि अहिले गम्भीरता दुईटा देशले किन देखाइरहेछ भन्दाखेरि इन्डो पेसिफिकमा चाहिँ नि अमेरिकाको चाहिँ नि तपाईँको एकदमै उ के तपाईँको के अरे सक्रियता हो, किनभने मार्केट ठुलो छ यहाँको, यहाँ खानीहरू छ। त्यसले गर्दा नेपालको भूमिलाई रणनीतिक हिसाबले चाहिँ नि अमेरिकाले प्रयोग गर्न खोजिरहेछ। नभए
कब्जा गर्न खोजेछ भनौँ न, कब्जा गर्न खोजेछ भनौँ न।
हो त उनीहरूले त उत्तरतिर त चाहिँ नि तपाईँको एसपिपी प्रोजेक्ट त्यत्तिकै छिराउन खोजेको त कहाँ हो र? उसको त उद्देश्य नै उत्तरी बेल्टमा
अनि यस्तो मानेमा त भारतले पनि त बुझ्नु पर्यो नि, नेपालको सानो भूभाग मिचेर भारतले चाहिँ पाउने के हो?
हो पाउने के हो?
अब ल होइन, टेबल टकमा त भारत आउनुपर्ने हो नि नेपालभन्दा।
हो त, हो
नेपालले त आफ्नो भूभागको लागि जोसुकै प्रधानमन्त्री होस्, जनताले त त्यो भूभाग खोज्छन्।
हो हो
जनताको कुरा सुन्नु सरकारको दायित्व हो। सरकारले अब सधैँ यसरी गर्ने, अल्झिने र आगामी राजनीति जीवन सुरक्षित नहुने कन्डिसन आएको खण्डमा त यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। घाटा हुने त फेरि भारतलाई हो।
सक्छ हो हो। भारतलाई मनोजी, भारतलाई थाहा छ। फेरि हेर्नुहोस्, यो भूमि चाहिँ नि नेपालकै हो, थाहा छ।
उसको त डिप्लोमेटहरू, त्यो वरिष्ठ पत्रकारहरूले पनि यस विषयमा बोलिसकेका छन् नि।
मैले हिजो मात्र पनि सुनिरहेको थिएँ, नेताहरू पूर्व मन्त्रीहरू त्यहाँको बोलिरहेछन् यो एरिया शुद्ध चाहिँ नि नेपालको
त्यस्तो भने टेबल टक गरेर ठिक छ, त्यो भूभाग उनीहरूलाई त्यति महत्त्वपूर्ण छ भने नेपाल गभर्मेन्टले विवादै नझिक्ने गरी, जस्तै हङकङ देश त लिजमा पहिले बेलायतले लिएको, पछि चाइनामा आएको होइन, धेरै यस्ताहरू छन्।
हो।
अब नेपालको भूभागलाई पनि गिभ एन्ड टेक गरेर भइगयो नि त। हामीलाई नेपाललाई समुद्रको बन्दरगाहसम्म पुग्ने बाटो दियो होइन, तिमीहरू यसलाई युज गर, तर त्यो भूभाग पनि भारतकै हुन्छ, यो भूभाग चाहिँ नेपालकै हुन्छ, यो दुइटैलाई लिजको व्यवस्था गरौँ। यो
फेरि कस्तो द्वैत चाहिँ नि भूमिकामा ऊ चाहिँ नि खेल्छ कि, किनभने अन्तर्राष्ट्रिय स्तरमा यो कुरा चाहिँ नि उठ्ला भनेर उसले प्रयास गरेको जस्तो पनि देखाएको छ। सचिव स्तरीय होइन सीमा सम्बन्धी चाहिँ नि तपाईँको दुई देश बिचको चाहिँ नि सीमा निर्धारण समिति बनाएको छ फेरि होइन, एक दुईचोटि भेटघाट पनि गराएको छ। नेपालसँग चाहिँ नि यो मितिमा अन्तिम पटक के सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि भन्दा अलिकति अगाडि अन्तिम पटक संयुक्त सीमा होइन निर्धारण चाहिँ नि समितिले चाहिँ नि सक्रियतापूर्वक काम गर्ने है, यो लेटेस्ट हो, यो सुशील कोइराला पिएम हुनुभन्दा अगाडिको यो कुरा होइन गर्ने। अब चाहिँ यो मुद्दालाई अगाडि बढाउने र चाहिँ नि के अरे उ गर्ने, छलफल गर्ने, बैठक बस्ने भनेर आफैले डेट चाहिँ नि फिक्स गर्यो, लेटेस्ट है यो डेट।
अनि अरू प्रधानमन्त्री हेरी होइन, ऊ आइरहेको छ नि, धेरै पटक यो गरेको छ।
तर चाहिँ नि ऊ आउँदैन, हेर्नुहोस् आउँदैन।
जस्तै अरू प्रधानमन्त्री जस्तै बालनलाई सहज रूपमा पनि नहेरे हुन्छ इन्डियाले, किनभने बालेनलाई त विश्वले निहालिरहेछ नि। अब पहिलेको केपी ओलीलाई त कसै देशकै मान्छेले हेरिरहेको थिएनन्, अब विश्वले कसरी हेर्थ्यो होइन भने तपाईँको टाइम्स म्यागजिनले विश्वको प्रभावशाली व्यक्तित्व र 24 प्रभावशाली नेताको सूचीमा राखिसक्यो होइन।
एकदम हो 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 त हो
यस विषयमा बालेनले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरे भने त भारत बाध्य हुँदैन भने।
हो। त्यो के हुन्छ भन्दाखेरि फेरि छिमेकी त हामीलाई आवश्यक पर्छ होइन, छिमेकीको सम्बन्ध त हाम्रो राम्रो भएको राम्रो नि, किनभने हामी मैले पनि त्यसको अर्थ भारतसँग झुक्नुपर्छ भन्ने मेरो मनसाय नै होइन।
1816को सुगौली सन्धिलाई मात्रै उल्टाइदिए त पुगिहाल्ने होला होइन र?
सुरु न
महाकालीदेखिको पश्चिमपट्टिको डिल चाहिँ भारतको हुने, हो र सबै नेपालको भन्ने बित्तिकै त लिम्पियाधुरा लिपिले कालापानी मात्रै होइन, त्यो महाकाली पनि पानी आधा आधा छ नि, त्यो सम्पूर्ण नेपालमै
धेरै आयो नि, धेरै आयो नि, हो धेरै आयो नि। हाम्रो भूमि त कति गाछ गाछ यो चारवटा चाहिँ नि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर त पछि आएको हो नि। भारतको चाहिँ नि युद्धमा, भारतको विदेशीसँगको युद्धमा चाहिँ नि नेपालको सेनाले गएर सहयोग गर्यो भनेर आएको हो नि होइन, नयाँ मुलुकको रूपमा यो चारवटा जिल्ला आएको हो।
सहयोग गरेको भरमा नयाँ मुलुकको रूपमा दिएको थियो।
त्यसले गर्दा अन्तर्राष्ट्रियकरण भन्दा पनि होइन, पहिलो कुरा त छिमेकी हो। हामी धेरै कुराहरूमा चाहिँ छिमेकीसँग आश्रित छौँ। मैले पनि
अनि भारतले यसमा अहिले पनि हेप्न खोजेको देखियो
यसको अर्थ हामी भारतसँग झुक्नुपर्छ भन्न खोजेकै होइन होइन। हामी पनि धेरै कुराहरूमा चाहिँ भारतसँग चाहिँ नि निर्भर छौँ, हो कि होइन? पेट्रोलियम पदार्थदेखि लिएर अहिले हेर्नुहोस् त, यो त लाइफ लाइन हो नि पेट्रोल त। हरेक कुरा पेट्रोलकै कारणले गर्दा अहिले कति महँगाई बढाएको छ, हामी सबैलाई थाहा छ। 152 रुपियाँमा 1 लिटर हालिरहेको अहिले हामीले 217 रुपियाँ तिर्नुपर्छ होइन। भनेपछि हाम्रो आउने नाका नै त्यही हो, सम्बन्ध छिमेकीहरूसँग राम्रो राख्नुपर्छ। यसको यो अर्थ होइन कि उसले हरेक विषयमा चाहिँ पेल्दै जाओस्।
होइन। अब सधैँ जस्तै अहिले अब अमेरिकन इन्ट्रेस्ट पूर्ण रूपले हाबी छ भनेको छ, भारतले यो लेभलको हेपाई गरिरहेको छ भनिएको छ होइन। चीन तटस्थ बसे जस्तो देखिन्छ, उसले व्यापारिक फाइदा बाहेक अरू केही हेर्दैन। चीन एउटा व्यापारिक मुलुक मात्रै हो, देखिएको त्यही छ नि त।
एकदम त्यो हो हो
यो अवस्थामा यसरी एकहोरो हेपिरहेको खण्डमा अमेरिकासँग नेपालको निकटता त स्वाभाविक पनि हुनसक्छ, भोलि रसियासँग हुनसक्ला। अनि यसले कुनै न कुनै रूपले एक त बालेनको व्यक्तित्व जुन विश्व सामु अहिले भने नि निकै नै जबरजस्त रूपले अगाडि बढाएको छ, भारतीय जनतामै तपाईँको अहिले बालेन सरकारले चालेका कदम, ट्रेड युनियन खारेजी, विद्यार्थी युनियन खारेजी, बोर्डिङ स्कुल पनि खारेजीको कुरा नेपालमा भएको छैन, तर भारतमा तपाईँको देखिन्छ।
हो हो।
यी कुराले त बालेनसँगको पङ्गामा हेपाप्रति बालेन प्रधानमन्त्रीलाई हेपेको चाहिँ सम्भवतः भारतीय प्रधानमन्त्री भारतलाई पनि अप्ठ्यारो पर्न सक्छ भन्ने पनि भन्न एकतिरको विश्लेषण देखिन्छ कि
होइन, अब के छ भन्दाखेरि अहिले नेपाललाई हिजोका दिनमा विश्वले
केपी ओलीलाई हेपे जसै गरी, शेरबहादुर देउवालाई हेपे जसै गरी, प्रचण्डलाई हेपे जसै गरी बालेनलाई हेप्दाखेरि त्यति सहज छैन भन्न खोजेँ मैले।
मैले भन्न खोजेको त्यही हो। अहिले ठ्याक्क तपाईँबाट आयो, तपाईँको बुकबाट। हिजोका दिनमा नेपाललाई विश्वले हेर्ने नजर अहिले चाहिँ फेरिएको छ पक्कै पनि होइन।
हजुर,
एउटा युवा नेतृत्व आएको छ, युवा नेतृत्वलाई पनि जनताको अपार समर्थन छ होइन, र गुलामी गर्न चाहिँ आएको पनि होइन होइन।
कुनै देशको गुलामी गरेर ऊ आएको पनि होइन,
उसले शुद्ध रूपले मुलुकमा एउटा सुशासन होइन, सुशासन के अरे कायम गर्न भनेर जनताले पनि पत्याएको हो होइन यो गभर्मेन्टलाई। त्यसले गर्दा बाहिर विदेशीले चाहिँ नि हेर्ने दृष्टिकोण पनि यो सरकारलाई अलिकति फरक छ होइन। त्यो अर्थमा भारतले पनि अब हिजोको आँखाले, हिजोको चस्माले चाहिँ आज नेपाललाई हेर्न हुन्न।
बालेनलाई हेर्नु हुँदैन, सिधै कुरा।
बाललाई हेर्नु धेरै धेरै पानी चाहिँ नि बगिसकेको छ अहिले हेर्नुहोस्। त्यसले गर्दा यो बेलामा भारतले पनि चाहिँ नि हेपा सोच राख्ने के होइन, आफू चाहिँ नि के अरे म ठुलो राष्ट्रले जे गर्दा पनि हुन्छ, त्यो हुँदैन। सानै भूगोलको पनि आफ्नै चाहिँ नि तपाईँको स्वाभिमान हुन्छ, सार्वभौम हुन्छ।
बालेनको स्वभाव पनि त्यो सितेमिते केपी ओलीहरू जस्तो झुकेर गुलामी गर्ने स्वभाव त छैन नि बालेनको।
कसको छैन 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 छैन। उहाँलाई के लेना देना नै छैन, बालेनजीलाई, प्रधानमन्त्रीलाई कुनै लेना देना नै छैन।
एकपक्षीय
शासन के अरे राज्यमा सुशासन आएको पनि होइन।
खान नपाएर पैसा कमाउन राजनीतिमा आएको पनि होइन।
उनी त भन्नुहोस् न, अब मेयरकै कार्यकालमा पनि उहाँलाई कुनै पनि आर्थिक चाहिँ नि के अरे बाछिटा लागेन, कुनै पनि छिटा चाहिँ नि लागेन, नगर्न दिए हो।
लागेन, न भ्रष्टाचार गरे न गर्न दिए बसुन्जेल।
किनभने उहाँको सुन्नुहोस् न, उहाँको त बैठकमै नगरसभा भन्छ कि के भन्छ होइन, वडा अध्यक्षहरू डिपुटी मेयरहरू राखेर बस्दाखेरि मिटिङ गर्दाखेरि त वडा अध्यक्षसँग त बाजा बाजै हुन्थ्यो नि।
मिस्टर क्लिन हुन् नि बालेन।
उहाँले केही गलत काम नगरपालिकामा हिजो गरेको भए वडा अध्यक्षहरूले छोड्थे होला?
भनेपछि पुरानै नेताहरू जस्तो हेपेर यो विषयलाई चान्चुने रूपले लियो भने नेपाल चाहिँ अब त्यो पुरानै हिसाबले चाहिँ चुप लाएर बस्ने अवस्था छैन,
छैन। यो हिजोका जस्तो नेताहरूलाई दबाब दिँदा उनीहरूले जेमा पनि सम्झौता गर्छ भन्ने अर्थमा यसपटक भारतले नसोचे हुन्छ।
नसै हुन्छ। बालेन त्यसरी चाहिँ सम्झौता गर्नेवाला छैन, हुँदैन।
हजुर, त्यसरी प्रस्तुत चाहिँ नि हुँदैन होला।
ठिक छ, अब यो संवैधानिक परिषदको मिटिङ बस्दैछ आज।
हजुर
अब तपाईँको प्रधान न्यायाधीश चाहिँ आफू अनुकूल राखेर विरोधीहरूमाथि निर्मम हुने हो कि भन्ने डर छ अहिले बाँकी पार्टीहरूलाई होइन।
हजुर
सबैभन्दा बढी यो रास्वपाले आफू अनुकूल प्रधान न्यायाधीश नियुक्ति गर्न लाग्यो भने गगन थापा सबैभन्दा बढी सशङ्कित र डराएको देखियो।
हजुर हजुर।
कसरी लिनु भएको छ यसलाई?
अब हेर्नुहोस्, अब 6 जनाको सिफारिस भएको हो धेरै पहिला होइन, एक महिना अगाडि नै हो जस्तो लाग्छ मलाई सिफारिस भएको।
हजुर
अब आज सम्भवतः परिषदको बैठक बसेर सिफारिस होला। अब 6 जना मध्ये को हुन्छ भन्ने कुरा त अब हामीले अहिले नै अनुमान लाउन त सक्दैनौँ होइन, अनुमान लाउन पनि सक्दैनौँ।
हजुर हजुर
हुन त हिजोका दिनमा अभ्यास छैन, सिनियरिटीबाट कायम हुँदै आएको हो होइन।
हजुर
अब अहिले सरकारले जसलाई बनाउन उपयुक्त पात्र ठान्छ उसैलाई बनाउने होला। हेर्नुहोस्
हजुर। अब उपयुक्त पात्र कसलाई ठान्ने हो त? जस्तै अब तपाईँले सिनियरिटीको हिसाबले हो भने सपना मल्ल प्रधान देखिन्छन् होइन, त्यसपछि कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम छ 6 जना।
सिनियरमा। हजुर।
अब गगन थापा चाहिँ किन यसमा आत्तिए त? सरकारले बनाएका छन् भने सरकारले हिजोको दिनमा काङ्ग्रेसले पनि अध्यादेश ल्याएकै हो, केपी ओलीले पनि अध्यादेश ल्याएकै हो, अदालत राजनीतिबाट प्रभावित भएकै हो। अहिले आएर गगन थापा बोल्नुको पछाडि केही छ राज?
अब मनोजजी, अब गगनजीलाई थाहा होला। हेर्नुहोस् यो कुरा किन बोल्नुभयो उहाँले होइन, किन बोल्नुभयो? अब अहिले त हरेक कुरा सरकारले कुन बेला के मुभ गर्छ भन्ने कुरा कसैलाई पनि थाहा हुन्न।
रविजीसँग उनको अघिल्लै कार्यकालदेखि कन्फ्लिक्ट निकै विवाद देखिन्थ्यो।
रविजीसँग हो, किनभने सहकारीकै मुद्दाकै कारणले गर्दा हो, प्रमाण छ, त्यही कारणले गर्दा उहाँहरूको बिचमा
अहिलेको सहकार्य कानुन रवि विरुद्ध त प्रमाण छ भन्दै भने तर्किने थिए। यिनी पनि राजनीतिमै छन्, यति लामो समय टिकेछन्, कुनै पेसा गरेकै छैनन्।
हो छैन।
अब कुनै पनि गल्तीहरू भएको होलान्, छानबिन गर्ला, आफू अनुकूल ल्याउला, मलाई पनि जेल हाल्ला भन्ने डर हो कि बा कि के?
हुन होइन, हुनसक्छ, किन हो थाहा छैन। नीति त हेर्नुहोस्, नेपालको राजनीति बुझ्न चाहिँ नि अलिक गाह्रै छ र बुझ्न चाहिँ नि राम्रोसँग सकिँदैन, अनुमानै गर्न सकिँदैन कि अब किन उहाँको अभिव्यक्ति त्यसरी आयो, त्यो त उहाँलाई थाहा होला होइन। जहाँसम्म नियुक्तिको कुरा यहाँले गर्नुभयो, सरकारले जसलाई उपयुक्त पात्र ठान्छ त्यसैलाई चाहिँ नि सिफारिस गर्छ होला।
यो 8औं अध्यादेश जुन छ नि संवैधानिक परिषदको सम्बन्धी अध्यादेश, यसले बालेनमा भिटो पावर आयो भन्छन् नि।
हो, किनभने गणपूरक सङ्ख्या त 4 जना भए पुग्ने भयो होइन। अब त सबैको उपस्थिति अनिवार्य भएन। अब सबै उपस्थित भए पनि 3 जनाले गरेको निर्णय चाहिँ नि के अरे ऊ हुने भयो, मान्ने हुने भयो नि त।
हजुर,
त्यसले गर्दा पनि अब होइन, एउटा कुरो के हुन्छ भने सरकार जसले चलाउँछ उसले पनि आफ्नो अनुकूलको बढी खोज्छ होला नि त होइन।
हिजो पनि त्यही त भयो त,
हिजो पनि त्यही हो नि, सबै त्यही हो। हिजो पनि 1594वटा नियुक्ति खारेज भयो, के त्यो उहाँहरू नै चाहिन्छ भनेर हिजो चाहिँ नि प्रक्रियागत नियुक्ति चाहिँ नि पाएकाहरू चाहिँ होला नि त, होइन नि, सबै दलकै त हो त।
सबै दलगत भागभन्डा भयो।
भनेपछि अहिले उहाँहरूले आफ्नै मान्छेलाई ल्याउन चाहे तापनि वा प्रतिस्पर्धाबाट ल्याउन चाहे तापनि बालेन शाह प्राइम मिनिस्टरको कार्यकालभरि अनियमितता चाहिँ नि अब नयाँ बढीले गर्छ जस्तो मलाई लाग्दैन।
किनभने उदाहरण दिइसकेको छ, केपी ओलीलाई मात्रै कारवाही गरेको छैन कि हिरासतमा हालेको छैन कि आफ्नै मन्त्रीहरूको पद खाइसकेको छ
उदाहरण दिइसकेको छ, हो, आफ्नैलाई पनि गरेको छ, हो, मलाई त्यस्तो लाग्छ।
बालेन शाहले।
हजुर,
भने त जस्तै तपाईँको अहिले निर्वाचन आयोग त खाली होला होइन, प्रधान न्यायाधीशै नियुक्ति प्रक्रियाहरू होलान्, लोकसेवा आयोगका यो चुन्नुपर्ने होलान्, अख्तियारकाले त अब मार्ग प्रशस्त गरेछन्, उनको सवालमा अब सरकार निर्मम हुने नहुने वा उनको कार्यशैली हेरेर प्रस्तुत गर्ला। भने अर्थ हिजो केपी ओलीहरू पक्राउ पर्दै गर्दा, रमेश लेखकहरू पक्राउ पर्दै गर्दाखेरि अदालतले उहाँहरूलाई छोड्ने आदेश दिएको कुराले पनि अध्यादेशलाई बढी जोड गरेको थिए नि त बालेनले, कि के हो यो कुरा?
होइन, छोड्ने आदेश त कहाँ हो र? उहाँहरू छुट्या होइन नि, उहाँहरू त अनुसन्धानमै हुनुहुन्छ त, धरौटीमा होइन उहाँहरू
धरोटीमा छुट्नु भएको हो,
हो। अनि त उहाँहरूको मुद्दा टुङ्गेको होइन नि, हाजिर जवानीमा होला त्यो के अरे धरौटी भन्ने कुरा त मुद्दाको ऊ हुँदाखेरि हुन्छ नि, सुनवाई हुँदा हुन्छ होइन, जमानीमा हो उहाँहरू छुट्नु भएको।
हाजिरी जमानीमा छुट्नु भएको।
भोलि आवश्यक पर्दा उपस्थित गराउने शर्तमा
त्यही पनि नि तपाईँको यसमा जस्तै प्रहरीबाट पनि जति अनुसन्धान हुनुपर्ने त्यति भएन कि भन्ने पनि समाचारहरू आए त्यतिखेर होइन।
होइन। एउटा के हुन्छ भने
फलानु थापा यसो भनेर पनि सामाजिक सञ्जालहरूमा आए होइन।
अब
तपाईँको रामेश्वर थापाका भाइको अनुसन्धानमा परेको भन्ने कुराहरू पनि आएका थिए, जुन चाहिँ केपी ओली निकटका व्यापारी थिए होइन। त्यस कारणले यी कुराहरूबाट पनि यो अध्यादेश जुन आएको छ यसले गभर्मेन्टलाई सहिलो गर्छ बालेन सरकारलाई।
होइन होइन गर्छ, किन आफ्नो आफ्नो अनुकूलको योग्य पात्रलाई ल्याउन सक्ने अवस्था चाहिँ नि भयो नि त उहाँहरूले होइन।
हजुर।
अब आफ्नोलाई पनि ल्याउन सक्नुहोला, आफ्नो चाहिँ पार्टीको शुभेच्छुकहरूलाई पनि ल्याउन सक्नुहोला, वा चाहिँ नि तपाईँको प्रतिस्पर्धा गराएर पनि ल्याउन सक्नुहोला। जुन मार्गबाट चाहिँ नि पदाधिकारीहरू आए पनि अहिले चाहिँ नि हिजोको जस्तो कुशासन को कल्पना चाहिँ नि गर्न सकिँदैन। हेर्नुहोस्
अब यो सुकुम्बासी समस्या सम्बन्धी सकेसम्म पुराना दलहरू प्रायः सबैले विरोध गरेको देखियो। असली सुकुम्बासीहरूका रिपोर्टिङमा चाहिँ फेरि उहाँहरू सन्तुष्ट देखिन्छन्, किनकि अब अहिले त उहाँहरूको त्यो शिविरबाटै भनाइ आउन थालिसक्यो नि त।
हो
कुलमान घिसिङ नै जाँदाखेरि हामी एकदम सन्तुष्ट छौँ, आजदेखि त मेरो छोराछोरी पनि स्कुल पनि पढ्न थाले, खान बस्नलाई चाहिँ जहाँ पहिले सुकुम्बासी भनेर बसेको थियो खोला छेउ किनारमा त्यो जुन दुर्गन्ध त्योभन्दा चाहिँ यहाँ ठिक छ, तर यो दीर्घकालीन होइन, थाहैको लागि चाहिँ उहाँले एक्सपेक्टेसन गरे।
हो एकदम हो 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 हो।
हर्क साम्पाङ राईले त तपाईँको राजीनामै माग्न थाले त अब।
किन उहाँ खै म त बुझ्दिनँ उहाँको कुरा, उहाँको भूमिका साह्रै साह्रै चाहिँ नि गैर जिम्मेदारपूर्ण जस्तो मलाई लाग्यो। हेर्नुहोस्, पहिलो कुरो त एक महिना नपुग्दै उहाँले चाहिँ नि राजीनामा माग्न सुरु गर्नुभयो होइन। अहिले आएर चाहिँ नि सुकुम्बासीहरूलाई फेरि एकत्रित गरेर आन्दोलन, हेर्नुहोस् आफै त्यसै पनि सुकुम्बासीहरू आजको डेटमा पनि पीडित हुनुहुन्छ, फेरि उहाँहरूलाई सडकमा ल्याएर थप पीडा दिने, बरु अहिले त राज्यसँग के अरे सरकारसँग मिलेर होइन कसरी हुन्छ समस्या ल न समाधान गरौँ भनेर हिजो तपाईँको सम्बन्ध राम्रो नरहँदै पनि संसद भवन परिसरभित्र प्रधानमन्त्रीजीले चाहिँ नि हक गर्नु भएन उहाँलाई। हेर्नुहोस् त त्यो
उनको एकजना सांसदलाई त उपसभामुखै बनाइदिनु भयो नि, त्यही उपसभामुख मार्फत प्रधानमन्त्रीलाई अप्ठ्यारो बनाउने दाउमासम्म लागेको भन्ने समाचार आयो।
हो त, अनि त हेर्नुहोस् त त्यो कुरो ला हो त, ल हेर्नुहोस् त त्यसरी गर्नु हुँदैन। उहाँ यङ हुनुहुन्छ है, हर्कजी यङ हुनुहुन्छ, राजनीति गर्ने पक्कै उहाँले राजनीति चाहिँ नि पछिसम्म गर्ने सोच राखेर आउनु भएको छ मेयर छोडेर। भनेपछि राजनीति गर्नको लागि भोलि तपाईँले आफ्नो चाहिँ नि ब्याकग्राउन्ड बनाउनको लागि पनि त पोजिटिभ चाहिँ नि के अरे भूमिका निर्वाह गर्नु पर्ला नि। हरेक कुरामा कुनै यस्तो कुरा छैन जुन कुरामा उहाँले चाहिँ नि पोजिटिभली बोलेको होस्। हेर्नुहोस् कुनै पनि इस्युमाथि सवालमा
बालेनको सवालमा मिल्नुपर्ने नयाँ नयाँ मिलेर अझ पुरानोलाई
हो
नराम्रो काम नगर भनेर चाहिँ खबरदारी गर्नुपर्ने, राम्रो गर्दा गर्दैको यो विरोधले केही
हो विरोधले हेर्नुहोस् त यो होइन, मान्छे आफ्नो आकार आफै घट्छ।
हर्क साम्पाङ राईले भने जस्तै बालेन शाहले नराम्रै गरिरहेको छ नि त उनको यो 40 दिन कार्यकाल।
छैन छैन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। इभन धेरै टाढा हामी किन जाने, अस्ति मात्रै काङ्ग्रेसको पूर्व मन्त्री भइसकेका व्यक्ति, एमालेको पनि उच्च तहका व्यक्तिहरूले नै कस्तो लाग्छ तपाईँलाई सरकारको अहिलेको काम कारवाही, एकदम ठिक छ, आजको मितिसम्म एकदम राम्रो गर्दै हुनुहुन्छ भनेर काङ्ग्रेसकै चाहिँ नि तपाईँको पूर्व मन्त्री चिर परिचित पात्रले बोल्नु भएको छ। हेर्नुहोस्,
जस्तै अब इन्डियाले गरेको त्यो सीमा कोही विवादमा सरकारले यति ठुलो एउटा साहसीपूर्ण तपाईँको कूटनीतिक लेटर लेखेको छ, त्यस विषयमा धन्यवाद पनि दिएको छैन फेरि। हेर्नुहोस्,
छैन छैन छैन, उहाँ विरोध मात्रै छ उहाँको त विरोध मात्रै, जे गरे पनि विरोध।
यो विरोधले बालेनलाई फाइदा छ कि घाटा छ?
आफ्नै पार्टीकै रुष्ट चाहिँ नि देखिन्छ नि। हेर्नुहोस् न अभिव्यक्ति हर्क साम्पाङजीको
हर्क साम्पाङसँग हर्क साम्पाङ राईको पार्टीकै नेताहरू रुष्ट छन् अहिले,
पार्टीकै नेताहरूले चाहिँ यो भूमिका भएन है भनेर कता कता टिप्पणी गरेको चाहिँ मैले पनि सुनेको थिएँ। हेर्नुहोस् हो, हामी म कहाँ मेरो इन्टरभ्यू लिन आउनेहरू केही के अरे मिडियाकर्मी साथीभाइहरू बालेन समर्थक हुनु के अरे ऊ समर्थक हुनुहुन्छ, हर्क एकदमै है।
पक्कै पनि होला यो कुरा। हर्क समर्थक
तर अहिले उहाँहरू पनि यो के भूमिका गरिराख्नु भयो होला, यसले त उहाँको आफ्नै चाहिँ नि जुन बनाउनु भएको छ नि उचाइ, त्यो उचाइ मेन्टेन गर्न सक्नुहुन्न उहाँले।
ए आफ्नै समर्थक, आफ्नै पार्टीका नेता कार्यकर्ता पनि हर्कसँग चिडिँदैछन्।
हरूले पनि बोल्दै हिँडिरहेछन्।
त्यति मात्रै होइन कि आफ्नै समर्थक मिडियाकर्मी पनि अहिले हर्कजीको यो हरकतले रुष्ट छन्।
होइन मनोजजी, विरोध गर्नुपर्छ, प्रतिपक्षको धर्म पनि त्यही हो नि। तर विरोधको लागि पो हो त विरोध गर्ने त, जे कुरामा पनि विरोधै आछ। हेर्नुहोस् अब हुँदा हुँदा
होइन, बालेन शाहले राजीनामा दिएपछि प्रधानमन्त्री चाहिँ कसलाई बनाउनु खोजे होलान् हर्कले?
होइन, उहाँले
कि आफै बन्न खोजे हुन्?
त बेला बेलामा विभिन्न मञ्चमा बोल्नुहुन्न, प्रधानमन्त्री त मै हो नि, ममा के चिजको कमी छ र भन्नुहुन्छ नि उहाँले त।
7 सिटले, 7 सिटले।
भन्न त जे भन्दा पनि भयो नि।
त्यसो भए त संविधानमा तपाईँको संसद कतिजना छन्, प्रधानमन्त्री हुन कतिजना चाहिन्छ, यो नबुझिकन
उहाँले हिजोको नजिर हेर्नुभयो होला नि त। हिजोको सबैभन्दा यो गएकै सरकारहरूको समयमा ठुला दलहरूकै सबैभन्दा कम तेस्रो नम्बरमा रहेकाको व्यक्ति पनि त पिएम भएको इतिहास छ नि त होइन। त्यही भएर उहाँलाई त्यो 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 नजिरमाथि टेकेर बोल्नुभयो होला जस्तो लाग्छ मलाई।
होइन। अचम्म, अब हिजोसम्म रविको चर्को विरोध गर्ने होइन, बालेनसँग निकटता थियो। यो जेनजी आन्दोलनमा तपाईँको सुदन गुरुङ हाइलाइट भइसकेपछि यिनी जेनजी आन्दोलनमा प्रधानमन्त्री हुन नै आएका थिए, त्यो बेलामा देखिन्छ नि त्यो माहौल।
हो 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 नि, हो
त्यसमा यिनी फेलर भएर गएपछि एक होरो तपाईँको त्यो विरोध आजसम्म रोकेन। यस बिचमा प्रधानमन्त्रीले त बालेन शाहले त उनलाई त आइलोबीदेखि लिएर उपकारमाथि उपकार गरिराखे, तर यिनको विरोध उसले सुन्नु नै पर्यो, विरोध घटेन होइन।
हो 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 एकदम।
केही सुझाव छ बालेन शाहलाई, हर्क साम्राज्यजीलाई हजुरको अन्तमा?
बालेन प्रधानमन्त्रीलाई त मेरो के सुझाव होला र, उहाँहरूको आफ्नै टिम छ होइन, काम गरिराख्नु भएको छ।
हजुर,
अब आजको मितिसम्म पनि कसैले औँला उठाउने होइन, विरोधी बाहेक है फेरि होइन, ठुलो
हर्क साम्राई बाहेक भने जस्तै भयो अब त
अब विरोधीहरूले त अब गर्छ, राम्रो गरे पनि सरकारको चाहिँ आलोचना त गरिहाल्छन् नि होइन, भनेपछि गरिहाल्छन्।
नेपालको राजनीतिक कन्टेन्ट्समा।
त्यसले गर्दा अब अहिले जसरी अगाडि बढिराख्नु भएको छ होइन, जनताको पनि समर्थन छ होइन, आगामी दिनमा पनि यसै गरेर जाँदै जानुभयो भने 5 वर्ष कम्तीमा पनि सरकारले चाहिँ नि के अरे नेपालले नयाँ के अरे प्रगति गर्ने अनुमान गर्न चाहिँ सकिन्छ।
हजुर, अब यो बिदा माग्नुभन्दा अगाडि ठ्याक्कै एउटा सम्झना आयो तपाईँलाई।
हजुर
जस्तै इन्टरपोलले थप कागजातमा आयो, सरकारले इन्टरपोलसँग सहयोग माग्यो, शेर्बा देउवालाई पक्राउ जारी गरेको उनी र आरजु देउवालाई 1 महिना भयो लगभग होइन।
हजुर हो
अब सरकारले इन्टरपोलमा उजुरी गर्यो, अब इन्टरपोलले थप प्रमाण मागेको छ, त्यो प्रमाण कस्तो कस्तो हुनसक्छ र प्रमाण सबै प्रक्रिया पुऱ्याएर दिएको खण्डमा शेर्बा देउवा पक्राउ पर्न सक्छन्, के छ यसमा?
हो। एउटा के छ भन्दाखेरि कस्तो कस्तो मुद्दा उहाँमाथि अभियोग लगाइएको छ होइन, त्यो मुद्दाको अवस्था के छ, त्यो मुद्दासँग चाहिँ नि लाई सपोर्ट गर्ने उहाँलाई गिरफ्तार गर्दाखेरि सपोर्ट गर्ने डकुमेन्टहरू के के हो भन्ने कुरा विस्तृत रूपले चाहिँ खोजेको जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, खालि पक्राउ पुर्जी मात्रै होइन कि एउटा आधार त पक्राउ पुर्जी हुन्छ होइन। इन्टरपोलले चाहिँ नि त्यो रेड नोटिस जारी गर्दा महत्त्वपूर्ण कुरा त त्यसलाई खोज्छ, पक्राउ पुर्जीलाई खोज्छ, किनभने कोर्टले पक्राउ पुर्जी
शेर्बा देउवाको सवालमा थप प्रमाण खोज्नुको कारण चाहिँ के हो? उहाँ पूर्व भिभिआइपी पाँच-पाँचचोटि प्रधानमन्त्री भएको हैसियतले हो कि?
होइन पूर्व एउटा कुरो त त्यो पनि होला होइन, 5 पटक चाहिँ प्रधानमन्त्री भएको व्यक्ति होइन, किनभने त्यस्ता व्यक्तिहरूको हकमा चाहिँ नि के अरे रेड नोटिस कर्नर के अरे Red corner notice चाहिँ नि जारी गर्दाखेरि होइन अलिकति बलियै चाहिँ नि अवस्था चाहिँ नि खोजेको होला नि त उनीहरूले पनि।
Red corner notice.
किनभने यहाँ त तपाईँको के हुन्छ भन्दाखेरि रेड कर्नर नोटिस चाहिँ नि जारी गर्नै नहुने विषय थियो यो भन्ने कुरो उठ्न पनि सक्छ, किनभने कोर्टको चाहिँ नि सहारा पनि लिन सक्छ नि त व्यक्तिले होइन। त्यो आधार पनि देखेर चाहिँ नि अलिकति के अरे अङ्ग चाहिँ नि पुगोस्
नेपाल आउने अनुसन्धानलाई सहयोग नगर्ने छाँट देखेपछि इन्टरपोल गुहारे होला नि सरकारले, गभर्मेन्टले, पुलिसले।
त्यही हो नि, गर्ने नि त्यही हो नि, गर्ने नि त्यही हो। अब आउन सक्ने अवस्था भएन होइन, अब यहाँको प्रहरी मात्र गएर चाहिँ प्रहरीले कहाँ ल्याउन सक्छ के फरकै छैन नि
अनि जीबी राई र त्यसो भए शेर्बा देउवामा के फरक पर्यो त? जीबी राई माफिया, ठगी धन्दा वा सहकारी ठग के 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 आरोप लागे, उनी गायब भए विगत 1-1.5 वर्षदेखि 2 वर्षदेखि।
छ हो
अहिले शेर्बा देउवा विगत 1-1.5 महिनादेखि गायब, भागे, सब परिवार भागे।
होइन। त्यो देशले चाहेन भने चाहिँ नि दिँदैन के। हेर्नुहोस्, देशले बुझाउन चाहेन भने दिँदैन नि। हेर्नुहोस्, त्यो सायद मलेसियामा चाहिँ नि होलान् उनी,
जीबी राई
सायद होलान् होइन?
अनि मलेसिया नभए सिङ्गापुरमै होला नि देउबा पनि।
खोइ त उहाँ त होलान्, अब उहाँ मलेसियामा छन् भने मलेसियाको त चाहिँ नि नागरिकतै लिएर बसिसके, नागरिकता लिएको व्यक्तिलाई चाहिँ नि सहजै दिँदैन। ऊ उहाँको
भने त अप्ठ्यारो परेपछि त जीबी राई त भागे भागे, उनी नेता थिएनन्, पाँच पाँचचोटि प्रधानमन्त्री भएको मान्छे पनि देशै छोडेर भाग्नु पर्यो।
होइन, अब स्वास्थ्यको कारण देखाउनु भएको छ। विगतमा पनि त उहाँहरू गएकै हो नि।
राजनीति गरिराख्दाखेरि, प्रधानमन्त्री भइराख्दाखेरि यसरी डेढ डेढ महिना भागेको वा उपचार गरेको त रेकर्ड थिएन पहिले।
थिएन पहिला। यति लामो समय चाहिँ नि उहाँहरू बसेको मैले पनि थाहा पाएको थिएन। जानुहुन्थ्यो उहाँहरू
भनेपछि सुरक्षाको ग्यारेन्टी भएन भने वा आफू यो आरोपबाट वा भ्रष्टाचार जे जे छ यिनलाई अहिले आरोप लागेको, आफू सुरक्षित नहुने अवस्था भयो भने, आफू जेल जाने अवस्था भयो भने नेपाल नफर्कन सक्छन्।
होइन, विदेशमा पनि उहाँहरूले आवेदन दिनुभयो भने कि मलाई थ्रेट छ, जस्तो कुटपिट त भएकै हो नि त। कुटपिट भइरहँदा आरजु देउपालाई कुटपिट भइरहँदा त उहाँ त परराष्ट्र मन्त्रीकै हैसियतमा चाहिँ हुनुहुन्थ्यो नि त, भुपू त भइसकेको थिएन।
यो खालको कुरा विदेशमा उनले भने भने
भन्यो भने त्यो देशले चाहिँ उसलाई संरक्षण पनि गर्न सक्छ।
गर्न सक्छ। भनेर त जेनजी आन्दोलन खाएको पिटाइ खाएको कारणले पनि प्लस पोइन्ट हुने भयो त्यसो भए।
अहिलेको बेलामा म मेरो देश जान सक्ने अवस्था छैन भनेर उहाँले हो थ्रेट छ।
किनभने मलाई यसरी मार्न खोजेको थियो, मलाई थ्रेट छ, मलाई तिम्रो देशले संरक्षण गर
त्यो दृश्य त विश्वले नै हेरेको छ।
हेरेको छ।
मुलुकको 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिको नाथ्रो टाउको फुटेको, श्रीमतीलाई त्यसरी लडाएर चाहिँ नि यत्रो टाउको सुन्निने गरेर कुटपिट भएको, त्यो त विश्वले चाहिँ नि हेऱ्यो नि त्यो दिन त।
भनेपछि कुटाइ खानु पनि नेपाल कहिलेकाहीँ फाइदा हुने रहेछ।
कहिलेकाहीँ फाइदा हुँदो रहेछ, कहिलेकाहीँ फाइदा।
हस् देश, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस् हस्, धन्यवाद, धन्यवाद।